2075 साल फागुन 7 गतेदेखि 14 गतेसम्म प्रहरी व्यायामशाला गुल्माको फिल्डमा सम्पूर्ण खेलप्रेमी महानुभावहरू तथा सहयोगी दाताहरूको सहयोग र सद्भावका कारण यस क्षेत्रकै सर्वाधिक पुरस्कार राशिको प्रथम जुमा अन्तर्व्यावसायिक फुटबल प्रतियोगिता 2075 को आयोजना गरी भव्य रूपमा सम्पन्न गरिएको स्मरण गराउन चाहन्छौँ र दोस्रो संस्करणको रूपमा 2076मा आयोजना गर्ने तयारी गर्दा गर्दै विश्व महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 का कारणले आयोजना गर्न असमर्थ भएको निवेदन गर्न चाहन्छौँ। परिस्थिति सहज हुँदै गएको अवस्था र नेपाल सरकार तथा खेलकुदको नियम निकायले पनि खेलकुदको गतिविधि गर्न बन्देज नलगाएका कारणले अब दोस्रो संस्करणको खेलकुद प्रतियोगिताको आयोजना गर्न गइरहेको जानकारी गराउँदछौँ। महामारीको रूपमा फैलिएको कोरोना कहरको कारण आर्थिक रूपले मात्र नभएर मानसिक रूपले पनि प्रभावित बनाएको वर्तमान अवस्थामा खेलकुदको माध्यमबाट मनोरञ्जन प्रदान गर्दै प्रभावित अवस्थाबाट पूर्ववत आफ्नो पेसा व्यवसायमा सफलता र यस क्षेत्रका खेलाडीहरूको खेलकुद कौशलको प्रदर्शन र खेलकुदमा स्थापित गराउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिताको लागि प्रेरणा प्रदान गर्ने उद्देश्यका साथ आगामी 2077 साल फागुन 27 गतेदेखि चैत्र 2 गतेसम्म नेपालगञ्ज रङ्गशालामा आयोजना हुने दोस्रो जुमा कप वस्तुगत तथा पेसागत फुटबल प्रतियोगिता 2077 को आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। ओलम्पियन समेत रहनुभएका प्रदेश सभा सदस्य सुरेन्द्र बहादुर हमाल संयोजक र नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ सहसंयोजक रहेको 151 जनाको आयोजक मूल समिति गठन गरेर तयारीलाई तीव्रता दिएको छ। यसलाई फराकिलो बनाउँदै व्यवसायीहरूलाई मात्रै समेटेर खेलकुदको आयोजना गर्दै आएकोमा अबको प्रतियोगितामा पेसागतलाई पनि समेट्दै वस्तुगत तथा पेसागत फुटबल प्रतियोगिताको रूपमा अगाडि बढाउन लागेको जानकारी गराउँछौँ। मूल आयोजक कमिटिको संयोजकमा माननीय सुरेन्द्र हमालज्यू र सहसंयोजकमा सामाजिक व्यक्तित्व कृष्ण प्रसाद श्रेष्ठज्यू पाउँदा हामी हर्षित छौँ। उक्त प्रतियोगितामा बाँके जिल्लाका विभिन्न वस्तुगत तथा पेसा व्यवसायमा संलग्न निम्न अनुसारका टोलीहरू रहनु भएको छ। Bar association Banke, automobile association Banke, ट्याप्सन बाँके, बजार प्रतिनिधि सङ्घ, इन्टरनेट सर्भिस प्रोभाइड ISP, खुद्रा व्यवसायी सङ्घ बाँके, नेपाल टेलिकम नेपालगञ्ज, किराना तथा खाद्य व्यवसायी सङ्घ बाँके, जिल्ला सहकारी सङ्घ बाँके, रेडिमेड तथा ब्याग व्यवसायी समिति बाँके, ब्याङ्कर सङ्घ बाँके, नेपाल स्वास्थ्य कर्मी सङ्घ बाँके गरी जम्मा 12 टिमको सहभागिता रहनेछ भने अतिथि टिमको रूपमा स्थानीय जनप्रतिनिधिको नेतृत्व गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाज्यूको नेतृत्व र राष्ट्र सेवक कर्मचारीको नेतृत्व गर्दै बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङज्यूको नेतृत्वमा अतिथि टिमको रूपमा उद्घाटन सत्रमा खेल हुनेछ भने समापन समारोहमा सञ्चारकर्मी र आयोजक टिमबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता गरिनेछ। रु 1,01,500 रुपियाँ नगटाई र अन्य विविध पुरस्कार सिल्डसहित प्रमाणपत्र समेत प्रदान गरिनेछ भने दोस्रो जुमा कप 2077 को लागि मुख्य प्रायोजकको भूमिका केएल दुगड ग्रुपले गरेको छ भने सहप्रायोजकको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कले गरेको छ। यो प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न उपसमिति गठन गरी जिम्मेवारी बाँडफाँड गरिएको छ। जस्तै सचिवालय व्यवस्थापन संयोजक विष्णु श्रेष्ठ, अतिथि टिम व्यवस्थापन उपसमिति संयोजक श्यामसुन्दर अधिकारी, अतिथि समन्वय तथा व्यवस्थापन समिति संयोजक उदय अधिकारी, स्वास्थ्य व्यवस्थापन संयोजक धर्मराज अर्याल, प्रचार प्रसार उपसमिति संयोजक विष्णु प्रसाद श्रेष्ठ, अतिथि सत्कार व्यवस्थापन उपसमिति संयोजक ताराकुमारी खत्री, विवाद समाधान र सहभागी समन्वय उपसमिति संयोजक शिवप्रसाद दाहाल, ब्यानर व्यवस्थापन उपसमिति संयोजक विष्णु श्रेष्ठ, सिल ट्रफी प्रमाणपत्र व्यवस्थापन उपसमिति संयोजक दीर्घराज।
रहेको उपसमिति गठन गरिएको छ।